व्यवस्था विरोधीको नेतृत्व गर्दै आएका राजेन्द्र लिङ्देन र प्रधानमन्त्री केपी शर्मा ओली बीच पछिल्लो समय आरोप प्रत्यारोपको सिलसिला चलिरहेको छ। सम्झौता नगर्ने भए भाग्न तयार हुनु भन्ने लिङ्देनको अभिव्यक्तिबाट सुरु भएको दोहोरी भाग्नको लागि हेलिकप्टरको व्यवस्था गर्ने सम्मका अभिव्यक्ति सतहमा आएका छन्।
सरकार र व्यवस्था विरोधी बीच पछिल्लो समय आरोप प्रत्यारोपको सिलसिला चलेको छ। तिनकुने प्रकरणपछि सरकार र सुरक्षा निकायले राजावादीहरूमाथिको निगरानी बढाएका छन्। यसै सिलसिलामा जेठ 15 गतेपछि अनिश्चितकालीन आन्दोलनको तयारीमा रहेका राजावादीहरूले आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। सो समूहको नेतृत्व गर्दै आएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले मंगलबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई आन्दोलनपछि भाग्नको लागि हेलिकप्टरको व्यवस्था मिलाइदिने बताएका छन्। एकातिर शान्तिपूर्ण आन्दोलन गर्ने बताउँदै आएका उनी अर्कोतर्फ नेताहरूलाई भाग्ने व्यवस्था गर्ने भन्दै विरोधाभास अभिव्यक्ति दिएका हुन्।
कतिले सोधिराख्नु भएको छ एक दिन गरेर के हुन्छ भनेर, यो निरन्तर हुन्छ। जेठ 15 गते त सुरु हुने हो, त्यसकारण यो आन्दोलन निरन्तर हुन्छ भन्ने कुरा पनि हामीले बुझाउनु पर्यो र यो शान्तिपूर्ण हुन्छ, आयोजकहरूको पूर्ण नियन्त्रणमा हुन्छ, अहिंसात्मक हुन्छ। आयोजकहरूले अथवा हाम्रो पक्षबाट कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापहरू हुँदैन र हाम्रो प्रदर्शन हिंसात्मक हुँदैन र अरूलाई पनि हामीले हिंसा गर्न दिँदैनौँ। भनेको सरकारलाई पनि कुनै पनि प्रकारको दमन गर्ने र यो शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउने मौका हामीले दिँदैनौँ। यसपालि हामी भोलि पर्सि नै मानवाधिकार आयोग र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि त्यो प्रदर्शनको अनुगमन गर्न आग्रह गर्दैछौँ। हिंसा भएन, अलिकति तोडफोड भएन भने के आन्दोलन हुन्छ, कसरी छोड्छन् त यिनीहरूले भन्ने तर्क गर्ने साथीहरू पनि छन्। तर भद्र अवज्ञाबाटै, सत्याग्रहबाटै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छौँ कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो। यसपालि टुङ्ग्याएरै छोड्ने हो।
यसअघि प्रतिनिधि सभा बैठक मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी दलहरूलाई जवाफ दिँदै नेपाली जनता अहिलेको व्यवस्थाबाट नभाग्ने दावी गरेका थिए। लिङ्देनले सम्झौता नगर्ने भए भाग्न तयार हुनु भन्दै दिएको चेतावनीलाई लक्षित गर्दै ओलीले आफू बुढो भइसकेकोले भाग्न नसक्ने भन्दै व्यङ्ग्य कसेका थिए।
एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है?
तिनकुने प्रकरणमा सामान्य सतर्कता नअपनाउँदा भौतिक सहित मानवीय क्षति हुन पुग्यो। त्यसैलाई मध्यनजर राख्दै सरकार आन्दोलनकारी विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै आएको छ। सुरक्षा निकायले पनि विशेष सुरक्षा नीति अवलम्बन गर्ने भएको छ। यस्तो समयमा शीर्ष नेताहरूले विशेष संयमता अपनाउनु पर्नेमा आरोप प्रत्यारोपको बहानामा उत्तेजक अभिव्यक्ति दिइरहेका छन्। रोचक पक्ष त के छ भने अहिले आरोप प्रत्यारोपमा उत्रिएका ओली र लिङ्देन निर्वाचनको समयमा भने एक अर्काका परिपूरक थिए। ओलीको निर्वाचन क्षेत्रमा राप्रपाले उम्मेद्वार उठाएको थिएन भने लिङ्देनको निर्वाचन क्षेत्रमा एमाले उम्मेद्वार उठाएको थिएन। दुवैको गृह जिल्ला झापा भएकोले पनि उनीहरू बीचको सम्बन्ध विशेष रहँदै आएको छ। तर जारी आन्दोलनलाई लिएर उब्जिएको आरोप प्रत्यारोपले यी दुई बीच दूरी बढ्ने सम्भावना देखिन्छ।